मजाले सिकुटी खानु मन पऱ्यो कि सिकुटी पकाइदिनु पऱ्यो। अब सिकुटी काटाइ भयो, सिकुटी काटाइ भयो हो। सिकुटीमा हाल्ने खोर्सानी, तेल यहाँनिर खराइ हुँदैछ हो। सिकुटीमा काट्ने यहाँनिर रमभेडा लाउने प्याज पनि छ। छिटो छिटो काट्छ प्याज चाहिँ।
प्याज पहिला काट्दै भाइ।
प्याज काट पहिला। अब हल्का पहिला सिकुटी फ्राई गरिन्छ,
के भन्यो भन प्रभाकर।
हल्का सिकुटी फ्राई गरिन्छ। यो सिकुटी तपाईँको रातो रातो भएपछि त्यहाँदेखिको प्याज हाल्नुपर्छ। तपाईँको यहाँ अलिकति हुँदैछ, हल्का हल्का रातो हुन थाल्यो सिकुटी। अब यहाँनिर सिकुटी हल्का हल्का रातो हुन थाल्यो है। अब एकछिन अलिकति 30 सेकेन्ड जस्तो फ्राई गर्नुपर्ने रहेछ। अब तपाईँको यतिको चाहिँ रातो रातो भयो। यति भएपछि यो सिकुटीको गन्धहरू अलिक हराउँछ। एक प्रकारको हुन्छ नि त्यो नखरिएको सिकुटी गनाउँछ नि, त्यो गन्ध यति भएपछि हराउँछ। अब यसमा तपाईँको रेडी प्याज छ, प्याज हाल्नुपर्छ। प्याज हालेपछि चलायो यसलाई हो, चलायो एकछिन चलायो मजाले। यो चलाउँदा चलाउँदा एकछिन अलिकति यो प्याज पनि खरिनु दिनुपर्छ हो। अब यो अलिक प्याज खरियो है। अब यसमा डल्ले खोर्सानी लाउनुपर्छ।
भिडियो होइन खेल्छ।
यो डल्ले खोर्सानी लाउँदैछु तपाईँको मैले। तपाईँले जति खानु सक्नुहुन्छ त्यति लाउनुहोस्। मैले यहाँनिर 6वटा डल्ले खोर्सानी लगाएको छु। अब यसलाई एकछिन फ्राई गर्नु पऱ्यो यो खोर्सानीलाई पनि हो। यो खोर्सानीलाई पनि एकछिन तपाईँले फ्राई गर्नु सक्नुहुन्छ। यसलाई मैले बेसी होइन, दुधु कप्लेर मात्रै काटेको छु। दुधु कप्लेर काटेको छु।
ओइ बाबा, बाबा चामल धोयो, माम लगायो नि त। अर्पण दाजु हाल्यो, अर्पणले हालेको।
अब यसमा तपाईँले नुन हाल्नुपर्छ। ठिकैको हाल्नुहोस्, किनभने यसमा यो सिकुटीमा पनि अलिक नुन हुन्छ, त्यसैले गर्दा तपाईँले ठिक ठिकैको हाल्नुहोस्। यो हालिसकेपछि अलिकति चलाउनु पर्यो। यो चलाएपछि तपाईँको अलिकति बेसार पनि यहाँनिर हल्का हल्का बेसार पनि हाल्नु पर्यो। यसलाई चलायो। अब तपाईँको लगभग रेडी हुँदैछ सिकुटीको चटनी। अनि यसलाई अब यो खोर्सानी पनि लगभग खरिँदै पाकिसक्यो। अब बाँकी छ एउटा यसमा हामीले हाल्नुपर्ने कुरो, त्यो बाँकी हालेपछि रेडी हुन्छ। यसमा चाहिँ तपाईँको रमभेडा छ। अब यो रमभेडा हाल्नुपर्छ। अब ठिक्कै टाइम भयो। खोर्सानी कडा भएछ अलिक, यो मजाले चलाउनुपर्छ। लगभग यहाँ अब एकछिन यसलाई एकैछिन ढकनी तपाईँको अब यसलाई 5 मिनट जस्तो ढकनी लगाएर छ्याप्पै छोपिदिनु। अब 5 मिनट भयो। यसलाई अलिकति उगारेर हेरौँ कस्तो भएछ। अब अलिकति ठिक भएछ। यो रमभेडाको हल्का ग्रेभी निस्किन थाल्यो। एकताल मजाले चलाइदिउँ।
र फेरि एकपल्ट मजाले छोपिदिउँ 5 मिनटको लागि। अब फेरि एकपल्ट उघारेर हेरौँ 5 मिनट बादमा। दामी बास्ना पनि साह्रै मिठो आउनु थाल्यो र अब खाने लायकको बनिसकेको छ। फेरि एकपल्ट यसलाई चलाइदिउँ मजाले। अब चाहिँ एकदम पूर्ण रूपले तयारी बनिसकेको छ सिकुटी। खानुको लागि एकदमै रेडी भयो। अब चाहिँ सिकुटी एकदमै रेडी, हेर्नुहोस्, एकदमै रेडी।